समादरणीय भागवत भक्तजनहरू, साथसाथै संसारभरिबाट हाम्रो च्यानल ज्योतिषीय संसार युट्युब च्यानललाई माया गरिदिनु हुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी पूजनीय गुरुजन, साथसाथै साना साना भाइ बहिनीहरू, हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै अभिनन्दन टक्र्याउन चाहन्छु र हजुरहरूको सम्पूर्ण कामनाहरू पूर्ण हुन् र भगवान पशुपतिनाथ माता पाथिभरा देवीले सदैव हजुरहरूका जीवनमा सुस्वास्थ्य दीर्घायुको कामना, उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। मित्रहरू, आज हामी तपाईहरूको सान्निध्य विशेष महत्त्वपूर्ण जानकारी ग्रह सम्बन्धी देवगुरु बृहस्पति ग्रह अस्त हुँदैछन्। 2082 सालको जेठ महिनाको 29 गते साँझ 5:07 पश्चिममा उदय हुँदाखेरि पश्चिम दिशामा अस्त हुँदैछन् देवगुरु बृहस्पति। साथसाथै 2082 सालको जेठ महिनाको 22 गते बिहान आइतबारका दिन पूर्वमा 6:53 उदय हुँदैछ। पुरा 25 दिन ग्रहको अस्त हुँदाखेरि हाम्रा नित्य कर्महरू जो हामी गरेर आइरहेका छौँ या हाम्रा धार्मिक कार्यहरूमा के कस्तो अनुष्ठान कर्महरूमा के कस्तो असर पुग्नेछ यसको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। सर्वप्रथम त 2082 सालको जेठ 29 गते साँझ 5:07 पश्चिम दिशामा, पश्चिम जुन दिशा रहेको छ दिशामा देवगुरु बृहस्पति अस्त हुँदैछन्। असार 22 गते आइतबार बिहान 6:53 उदय हुँदैछ। अब हामी तपाईहरूसँग सम्पूर्ण कुराको जानकारी यो राख्दैछौँ। धार्मिक कर्म, नैमित्तिक कर्मदेखि बाहेक जो नित्य कर्म हामी शालिग्रामको पूजा गर्छौँ, ठाकुरजीको पूजा गर्छौँ, आफ्ना कुलदेवता पितृहरूको स्मरण गर्छौँ या दैनिक रूपमा हामी भगवानलाई दीप प्रज्वलित गरेर भगवानको सेवा पूजा गरेर भोग प्रसाद लगाएर दीप प्रज्वलित गरेर तुलसी पत्र अर्पण गरेर शालिग्राम भगवानको पूजा गरिरहेका छौँ। अब धेरैको प्रश्न हुने गर्छ कि गुरुजी यो कार्य गर्न मिल्छ कि मिल्दैन? एकदम मजाले तपाईँ नैमित्तिक जो नित्य कर्म गरेर ल्याइरहनु भएको छ, नित्य कर्म गर्नका लागि कुनै प्रकारको दोष लाग्ने छैन। ग्रहहरू अस्त भएका हुन्, खालि के रहन्छ भन्दाखेरि जस्तै तपाईँले छोरीको विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, त्यस्तै गरेर तपाईँका घर बनाउनु पर्यो, घरको शिलान्यास गर्नु पर्यो, गृह प्रवेश गर्नु पर्यो, यस्ता कर्महरूमा जस्तै पुराणहरू, वार्षिक पुराण यो अस्तको बेलामा पर्छ भने गराउन सक्नुहुन्छ। वार्षिकी जो पितृहरूको वार्षिक पुराण यदि तपाईँ गराउन चाहनुहुन्छ भने त्यसलाई कुनै कर्मले रोक्दैन। पाटी, पौवा, मठ, मन्दिर, तपाईँ पहिलोपल्ट यदि कुनै तीर्थस्थानको भ्रमण गर्न चाहनुहुन्छ या तीर्थस्थानको दर्शन गर्न चाहनुहुन्छ भने त्यसलाई वर्जित गरिएको छ। बाँकी नित्य रूपमा तपाईँ मन्दिर जानु आउनु, भगवानको सेवा गर्नु, नित्य परमात्माको सेवा गर्नु, भगवानका स्मरण गर्नु, भगवानका नाम स्मरण गर्नका लागि यस देवगुरु बृहस्पतिको कुनै पनि दोष लाग्ने छैन। पहिलोपल्ट तीर्थ जान सक्नुहुन्न। त्यस्तै गरी तपाईँ गइरहनु भएको छ, प्रत्येक दिन कई भक्तजनहरूको नियम हुन्छ तीर्थमा गएर स्नान गर्ने, दान पुण्य गर्ने आदि कर्म गर्ने नित्य नित्य नैमित्तिक कर्म हुन्छ कई भक्तजनहरूको। त्यो कार्यलाई यसले कुनै प्रकारको दोष लाग्ने छैन, तीर्थमा कुनै प्रकारको दोष लाग्ने छैन। यो तपाईहरूले आफ्नो दिमागमा एकदमै बुझ्नुहोला। सठिक रूपमा हामी विस्तार रूपमा तपाईहरूलाई सम्झाइरहेका छौँ। नैमित्तिक कार्य जो नित्य कर्म गरिरहने कर्महरूमा कुनै प्रकारको दोष लाग्ने छैन। बाँकी रहे तपाईँले नयाँ नवीनतम कुनै काम गर्दै हुनुहुन्छ भने त्यस कार्यमा अवश्य नै तपाईलाई वर्जित गरिएको छ शास्त्र अनुसार। अब देवगुरु बृहस्पति अस्त हुँदाखेरि ग्रहहरूमा के कस्तो असर पुग्नेछ आज हामी तपाईलाई जानकारी दिँदैछौँ। 12वटा राशि मेष राशिदेखि मीन राशिसम्म के कस्तो असर पुग्नेछ, साथसाथै देवगुरु बृहस्पति अस्त हुँदाखेरि के कस्ता कर्महरू हामी गर्न सक्छौँ, के कस्ता उपासनाहरू गर्न सक्छौँ, के ध्यान साधना, मेडिटेसन, मन्त्र सिमरन जाप आदि गर्न सक्छौँ या सक्दैनौँ, यसको बारेमा हामी तपाईहरुसँग जानकारीका लागि उपस्थित भएका छौँ। मित्रहरू, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। चित्त नबुझेका कुराहरू कमेन्ट गर्न पनि तपाईहरुले अवश्य नै सक्नुहुनेछ, कमेन्ट गर्नुहोला। नबुझेका कुराहरू तपाईले आफ्ना नजदिकमा भएका गुरु ब्राह्मणहरूसँग छलफल गर्न सक्नुहुनेछ। हामी तपाईलाई कुनै पनि शास्त्रगत रूपमा जे शास्त्रले तोकिएको छ, भनिएको छ, शास्त्रमा जे बताइएका छन् तिनै कुराको मार्गनिर्देशन गर्नेछौँ र हामी जानकारी दिनेछौँ। मित्रहरू, देवगुरु बृहस्पति अस्त हुँदैछन्। त्यस्तै गरी ग्रहहरू अस्त हुँदाखेरि उद्यापन कार्यहरू पनि तपाईले गर्न सक्नुहुन्न, व्रतको सुरुवात गर्न सक्नुहुन्न। जे व्रत गरेर ल्याइरहनु भएको छ, जस्तै पूर्णिमाको व्रत गर्दै हुनुहुन्छ, मङ्गलबारको व्रत गर्दै हुनुहुन्छ, सोमबारको व्रत गर्दै हुनुहुन्छ, अवश्य तपाईले ग्रह अस्तको बेलामा पनि कन्टिन्यू लिएर जान सक्नुहुन्छ। तर नयाँ व्रत सुरुवात गर्न सक्नुहुन्न, नयाँ कुनै कुराको थालनी गर्न, नयाँ नवीनतम कार्य जति पनि छन्, घर, शिलान्यास, गृह प्रवेश, विवाह, व्रतबन्ध आदि कर्मलाई वर्जित गरिएको छ। बाँकी नित्य कर्मलाई कुनै प्रकारको दोष पनि लाग्ने छैन। मित्रहरू, हामी तपाईहरुलाई यहाँ देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि सावधानी बरत्नुपर्ने र विशेष गरी लाभ हानि के कस्तो प्रकारको लाभ हानि रहनेछ, राशिगत रूपमा पनि के कस्तो फल मिल्नेछ भन्ने कुराको जानकारी पनि तपाईहरुलाई दिनका लागि उपस्थित भएका छौँ। सर्वप्रथम 12वटा राशिमध्ये 3वटा राशिलाई भने लाभ प्राप्ति हुँदैछ। पहिलो राशि रहेको छ मिथुन राशि, जसको करियर, भविष्य, वैदेशिक यात्रा, लगानी गरिएका क्षेत्रहरूबाट लाभ प्राप्ति गर्न सक्नुहुनेछ। त्यस्तै गरी सिंह राशिलाई शिक्षा, स्वास्थ्य, रोजगार आदिबाट लाभ हुँदैछ भने धनु राशि यानि कि धनु राशिमै गुरु अस्त हुँदाखेरि, आफ्नै राशिमा गोचरीमा गुरु अस्त हुँदाखेरि के कस्तो असर पुग्दैछ त भन्दाखेरि ध्यान, साधना, मेडिटेसन, गुरु मन्त्रको भने तपाईँ जाप गर्न सक्नुहुनेछ। यी मिथुन, सिंह र धनु राशिलाई लाभ हुन सक्छ। त्यस्तै गरी हानि हुने राशि कर्कट राशि, कन्या राशि, मकर राशि, यी तीनवटा राशिलाई, कन्या, कर्कट र मकर राशिलाई हानि हुन सक्ने सम्भावना रहेको छ देवगुरु बृहस्पति अस्त हुँदाखेरि। अब के कस्तो शिक्षा, स्वास्थ्य, पारिवारिक मनमुटाव, झैझगडा, जागिर, प्रमोसन हुने कुराहरू, धन रुपियाँ पैसा फस्रे जस्ता कुराहरू, नयाँ नवीनतम कार्य, दीर्घकालीन योजनाहरू, पार्टनरसिप कार्यहरू, यस्ता काममा के हुनेछ तपाईलाई समस्या हुनेछ। तपाईँ कर्कट, कन्या र मकर राशिलाई। मित्रहरू, हामी देवगुरु बृहस्पति अस्त हुँदाखेरि के गर्ने, के नगर्ने, कस्ता कार्यहरू गर्ने, धार्मिक कार्यहरूमा के कस्ता कार्यहरू गर्ने, नैमित्तिक कार्य गर्ने कि नगर्ने, नित्य गरिरहेका कार्यहरू गर्ने कि नगर्ने भन्ने कुराको जानकारी पनि यतिखेर तपाईहरुलाई प्रदान गरिरहेका छौँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य नै सेयर सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। मित्रहरू, कर्कट राशिका लागि, कन्या राशिका लागि, मकर राशिका लागि यो 25 दिन तपाईले नवीनतम कार्य योजना, कुनै नयाँ दीर्घकालीन योजना, कसैसँग लेनदेन कर्महरूमा विशेष ध्यानपूर्वक सावधानीका साथमा अगाडि बढ्नुहोला। तपाई कर्कट राशि, कन्या राशि र मकर राशिका जनहरूले वाद विवाद, झैझगडा, मुद्दा मामला आदिबाट कोसौँ कोस टाढा रहनुहोला, कसैसँग वाद विवाद पनि नगर्नुहोला। मित्रहरू, विशेष गरी सावधानीका साथमा अगाडि बढ्नुहोला। त्यस्तै मिश्रित फल पनि केही राशिहरूलाई प्राप्ति हुँदैछ। जस्तै मिश्रित फल प्राप्ति हुनेमा मेष राशि, वृष राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि, मीन राशि, 6वटा राशिलाई मिश्रित फल प्राप्ति हुँदैछ। 3वटा राशिलाई हानिकारक हुँदैछ, 3वटा राशिलाई लाभदायक हुँदैछ। मिश्रित फल यानि कि not good not bad, न तपाईलाई नोक्सानी हुन्छ न हानि हुन्छ। तपाईले एकदमै सजगता भनी अपनाउनु पर्ने हुन्छ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, रोजगारी क्षेत्र, गरेका कामका क्षेत्रमा, लगानी गर्ने कुरामा, व्यापार व्यवसाय गर्ने कुरामा, नयाँ कार्य योजनाहरू बनाउने कुरामा तपाई 6 राशि मीन, कुम्भ, वृश्चिक, तुला, वृष, मेष यी 6वटा राशिलाई भने मिश्रित फल प्राप्ति हुँदैछ। यस्ता प्रकारले तपाई कर्कट, कन्या र मकर राशिलाई हानि हुँदैछ भने तपाई सिंह, धनु र मिथुन राशिलाई भने लाभ प्राप्ति हुँदैछ। हामीले 12वटा राशिमा के कस्तो लाभ हानि रहनेछ भन्ने कुराको जानकारी पनि तपाईहरुलाई यतिखेर जनाइसकेका छौँ। अब हामी तपाईसँग चर्चा गर्दैछौँ देवगुरु बृहस्पति सबै राशिका जनहरूले आत्म अन्वेषण, मन्थन, चिन्तन, ध्यान, साधना, मेडिटेसन, गुरु मन्त्रको नाम स्मरण गर्न अति आवश्यक रहेको छ। देवगुरु बृहस्पति अस्त हुँदाखेरि मन्त्रको साधना, मन्त्र ध्यान, जाप, पूजा पाठ, आफ्ना नित्य कर्महरू गर्नु एकदमै लाभदायक हुनेछ। पहेँलो चिजहरू ग्रहण गर्नु, पहेँलो चिजहरू धारण गर्नु, पहेँला चिजहरू प्रदान गर्नु, गरिब दुखीको सेवा गर्नु, गौ माताको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, दीन दुखीको सेवा गर्नु देवगुरु बृहस्पति अस्तकालीन समयमा एकदमै महत्त्वपूर्ण रहनेछ। अब ठुला ठुला दान गर्नु, ठुला ठुला कर्म गर्नु, यज्ञ गर्नु, हवन गर्नु म भन्दिनँ, तर साना साना कर्महरू, वृक्षरोपण गर्नु, गौको सेवा गर्नु, गरिब दुखीलाई भोजन गराउनु, जरुरत अनुसार सबैको सेवा गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। अर्काको निन्दा नगर्नु, चुग्ली नगर्नु, ईर्ष्या नगर्नु, वाद विवाद नगर्नु, झगडा नगर्नु एकदमै लाभदायक हुनेछ देवगुरु बृहस्पति अस्त हुँदाखेरि। मित्रहरू, हामी यहाँ तपाईहरुलाई जानकारी दिइरहेका छौँ देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि के कस्तो लाभ हानि, के कस्ता नोक्सान, के कस्ता वाद विवाद, झै झगडा, मुद्दा मामला आदि पर्नेछन्, यसको बारेमा तपाईहरुलाई जानकारी पनि प्राप्त गर्दै हुनुहुन्छ। अवश्य नै हामी तपाईलाई हाम्रो ज्योतिषीय संसार युट्युब च्यानलको माध्यमबाट विशेष जानकारीमूलक जुन प्रस्तुति गरिरहेका छौँ, परामर्श गरिरहेका छौँ, कोर्डिनेसन गरिरहेका छौँ, प्रेडिक्सन गरिरहेका छौँ, यी कुरालाई विशेष ध्यान दिनुहोला। हेल्थ चेक राई भने अवश्य नै नगर्नुहोला, किनभने देवगुरु बृहस्पति अस्त हुँदाखेरि धेरै कुरामा हानि नोक्सानी हुन सक्छ। यस कुरामा विचार गर्नुहोला। वातावरणलाई खलबलाउने कोसिस नगर्नुहोला। एकदमै सही समयको प्रतीक्षा गर्नु एकदमै लाभदायक हुनेछ। भाग्यको प्रतीक्षा गर्नु एकदमै लाभदायक हुनेछ। मित्रहरू, झुठा, मिथ्या र अपवाद, अपशब्द भने कसैलाई प्रयोग नगर्नु विशेष उपाय हुनेछ। अब हामी सामान्य उपाय के गर्न सक्छौँ त देवगुरु बृहस्पति अस्त हुँदाखेरि भन्दा गरिब दुखीको सेवा गर्न सक्छौँ, गौको सेवा गर्न सक्छौँ, मन्दिरहरूमा गएर झाडु लगाउन सक्छौँ, वृक्षहरूको सेवा गर्न सक्छौँ। यस्ता कर्महरू, पहेँलो वस्त्र धारण गर्न सक्छौँ, पहेँलो दाल हामी ग्रहण गर्न सक्छौँ। यस्ता कुराहरू विशेष कुरा ध्यान दिनुहोला। विशेष गरी ओम ब्रीम बृहस्पतये नमः या ओम गुरुम गुरुभ्यो नमः यो मन्त्रको जाप गर्नु पनि तपाईहरुका लागि एकदमै लाभदायक हुनेछ। 108 पल्ट जाप गर्नु गुरु हस्तको बेलामा एकदमै लाभदायक हुनेछ। पिपलको रुखमा जल चढाउने, विशेष बिहिबारका दिन पिपलका रुखमा जल चढाउने एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी गाईलाई रोटी सखर राखेर खुवाउने एकदमै बिहिबारका दिन लाभदायक हुनेछ। ब्राह्मणलाई भोजन गराउने बिहिबारका दिन एकदमै लाभदायक हुनेछ। गरिब दुखीको सेवा गर्नु एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी विष्णु सहस्रनाम, श्रीमद् भागवत गीता, भागवतहरू, विशेष गरी हाम्रा धर्मशास्त्रहरूको अध्ययन गर्नु, तिनीहरूको चिन्तन गर्नु एकदमै के हुनेछ, गुरु हस्तको बेलामा लाभदायक हुनेछ। पहिलोपल्ट सुरुवात बाँकी नगर्नु, पढिरहेका चिज, अध्ययन गरिरहेका चिज तपाईँले लगातार रूपमा जाप गर्नुहोस्, सिमरन गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, दिशा निर्देशन गर्नुहोस्, शिक्षाका क्षेत्रमा ज्ञान दिनुहोस्, ज्ञान बाँड्नुहोस्, एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी धार्मिक ग्रन्थहरूको अध्ययनले के हुनेछ, मनमा रहेका विकारहरू मेटेर जानेछन्, हाम्रो शरीरमा सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। जब सकारात्मक ऊर्जा हुनेछ भने सकारात्मक सोच बढेर जानेछ, थटहरू बढेर जानेछन्, आइडियाहरू बढेर जानेछन्, पोजिटिभिटी बढेर जानेछ, जसले हामीलाई गुरु अस्त भएको महसुस हुने छैन। गुरु त्यस कारणले हाम्रा जीवनमा सफलताका शिखरहरू प्राप्ति गर्न सक्छौँ, सफलता प्राप्ति गर्न सक्छौँ, मालामाल हुन सक्छौँ, भाग्यले साथ दिनेछ, व्यापार व्यवसायमा उन्नति प्रगति बढेर जाने र जस्ता योग पनि बन्नेछ। मित्रहरू, यस प्रकार हामी तपाईहरुलाई जानकारी दिनेछौँ आध्यात्मिक उपायको बारेमा, आध्यात्मिक चिन्तनको बारेमा, धार्मिक मेडिटेसन, ध्यान साधनाको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। योग गर्नु, ध्यान गर्नु, बिहान उठेर जगिङ गर्नु, त्यस्तै गरेर ध्यान साधना गर्नु एकदमै लाभदायक हुनेछ। विशेष गरी धनुराशि, मीन राशिका जनहरूका पनि विशेष हामी जानकारी दिइरहेका छौँ। मेष राशिका जनहरू, अब राशि अनुसार केही विशेष टिप्सहरू हामी तपाईहरुलाई प्रदान गर्दैछौँ। देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि मेष राशिका जनहरूले गुरुबार पहेँलो वस्त्र धारण गर्नु, त्यस्तै गरी वृष राशिका जनहरूले ब्राह्मणलाई भोजन गर्नु, साना साना कुराहरू दान गर्नु। मिथुन राशिका जनहरूले शिक्षा सुधारका लागि बृहस्पति मन्त्रको जाप गर्नु, त्यस्तै गरी कर्कट राशिका जनहरूले पिपलका रुखमा जल चढाउनु, सिंह राशिका जनहरूले बिहिबार 5 जना ब्राह्मणलाई भोजन गराइदिनु, त्यस्तै गरी कन्या राशिका जनहरूले श्रीहरिको भजन या विष्णु सहस्त्रनामको पाठ गर्नु, त्यस्तै गरी तुला राशिका जनहरूले शिक्षा करियरमा सुधारका लागि चनाको दाल दान गरिदिनु, त्यस्तै गरी वृश्चिक राशिकाले बिहिबार गरिबलाई पहेँलो वस्त्र दान गर्नु, त्यस्तै गरी धनु राशिकाले गुरुबारका दिन शान्तिका लागि बृहस्पति कवचको पाठ गर्नु, त्यस्तै गरी मकर राशिका जनहरूले सादा जीवन र उच्च विचार मनोबलका साथमा राख्नु र आफ्नो क्षमता वृद्धि गर्नका लागि धार्मिक शास्त्र चिन्तनहरू गर्नु, त्यस्तै गरी कुम्भ राशिका जनहरूले गुरुबारका दिन उपवास राख्नु, त्यस्तै गरी केरा को गाछमा जल चढाउनु, तपाईका लागि केराको रुखमा गएर जल चढाइदिनु तपाई कुम्भ राशिका जनका लागि एकदमै लाभदायक हुनेछ भने मीन राशिका जनहरूले बृहस्पति सम्बन्धी मन्त्र विष्णु सहस्र नामको पाठ गर्नु। यस प्रकारका कर्महरू गर्नाले राशि अनुसार जो दोष लाग्नेछ, जो कष्टहरू हुनेछन्, ती सम्पूर्ण प्रकारका दोषहरू मेटेर जानेछन् र जीवनमा सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ भन्ने कुराको जानकारी तपाईहरुलाई हामीले यतिखेर दिइसकेका छौँ। मित्रहरू, देव गुरु बृहस्पति अस्त हुँदैछन् जेठ 29 गते साँझ 5:07, त्यस्तै गरी असार 22 गते बिहान 6:53 पूर्वमा उदय हुँदैछन्। यो अवस्थामा तपाईहरुले यस्ता यस्ता अवस्था, केही कठिन केही सङ्कटहरू रहे भने आफ्ना ग्रहहरूमा के कस्तो उतार चढावको परिस्थिति बन्नेछ, 12 राशिमा यसको के कस्तो प्रभाव पर्नेछ भन्ने कुराको सम्पूर्ण विस्तृत जानकारी हामीले तपाईहरुलाई प्रदान गरेका छौँ। के कस्तो लाग्यो, हाम्रा सल्लाह सुझावहरू के कस्ता लागे अवश्य नै कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। साथसाथै हामीले दिएका सल्लाह सुझावलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। ज्योतिषीय संसार युट्युब च्यानल आफ्ना नाता गोता इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सेयर गर्न भने नबिर्सिनुहोला भन्दै हजुरहरूकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटुवाल मलाई पनि इजाजत दिनु। हस्त राधे राधे। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय राधे, जय राधे, जय राधे।